चौरी देउरालीलाई अब एउटा छापको भरमा दौडिनु भएन। अहिलेसम्म छापको पछाडि दौडिने धेरै मान्छे हुनुहुन्छ चौरी देउरालीभित्र। छापको भरमा नदौडिनुहोस्। भोलिको दिन पार्टीगत हिसाबले कुन व्यक्ति योग्यता क्षमता हैन र उसले भोलिको दिन समाजलाई माया गर्ने हैन, समाजप्रेमी छ कि आफ्नो व्यक्तिगत स्वार्थ बोक्ने मान्छे छ, त्यो निहाल्नुहोस्। समाजप्रेमी छ भनेदेखि पक्कै पनि चौरी देउराली एक अब सुध्रिने अवस्थामा छ। एकचोटि नयाँलाई हेरिन्छ, तर नयाँ पनि पुरानो शैली बोकेर नआओस्, नयाँ भिजन नयाँ सोच बोकेर आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत गर्छौँ भन्ने धेरै हुनुहुन्छ। हामी एकदम खुसी पनि छौँ र यतिसम्म छ कि हिजोको दिन हामी सङ्गठन विस्तार गर्न जाँदाखेरि कसैले पिट्ने हुन् कि होइन, काहीँ हाम्रो झगडा हुने हो कि भन्ने डर लिएर हामी त्यो ठाउँमा जाँदै गर्दाखेरि अहिले हामीसँग एउटा मास एउटा टोली यतिकै हामीसँग अहिले हाराहारी हामीसँग 1000 प्लस हाम्रो सदस्य लिएर बसिसक्नु भएको छ।
डर लिएर जानुभएको थियो।
यो भनेको एकदमै हामीलाई खुसी पनि लाग्छ। आजको दिनमा आउँदाखेरि त हामीले त्यो बेलामा गरेको दुःख मेहनत आज हामीले रिजल्ट पाउँदा हामी त एकदम खुसी छौँ। चौरी देउरालीभित्र विद्यालय बिग्रिनुको कारण धेरै राजनीति छ। राजनीति यसरी छ कि विद्यालयमा जुन शिक्षकहरू सबै करार अवस्थामा छन् हैन, जति मात्रामा हुन्छन् उहाँहरू करार अवस्थामा धेरै मात्रामा राखिएको छ। जति नै करारहरू राखिएको छ फेरि त्यो पार्टीगत हिसाबले राखिएको छ।
जुन चौरी देउरालीमा चाहिँ पार्टीगत हिसाबमा चाहिँ करारमा शिक्षकहरू राखिन्छ भनेर प्रमाण छ तपाईँसँग?
एकदम छन्। प्रमाण भन्दा पनि हामीले मान्छे देखेको छौँ, उहाँ मान्छे कसरी त्यहाँ हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ, त्यो त सबै हामीले हाम्रो गाउँठाउँको मान्छेलाई त हामी चिनिहाल्छौँ नि। प्रमाण भन्ने कुरो त हामीले आँखाले खुद देखिसके पछाडि अरू योभन्दा ठुलो प्रमाण के नै होला र।
शिक्षकले त विद्यार्थीको भविष्य बनाउने हो, कसरी यसको अन्त्य रास्वपाले गर्छ भन्ने तपाईँको विचार हो?
भित्र रास्वपा भोलिको दिन रास्वपाले यति चाहिँ हामी गराउँछौँ नि
कसरी ग्यारेन्टी दिन सक्नुहुन्छ?
होइन।
विश्वास कसरी दिलाउने? 30 वर्षसम्म त कुनै पनि जनप्रतिनिधिहरूले विश्वास दिलाउन सकेनन् जनतालाई, अब तपाईँहरूले कसरी विश्वास दिलाउनुहुन्छ?
यसको लागि विश्वास दिलाउने एक मात्रै उपाय भनेको हामीले योग्यता क्षमता भएको व्यक्तिलाई एउटा हामीले प्रतिस्पर्धा गराउने हो, एक्जाम लिने हो। उहाँहरूको एक्जाम लिएर जो चाहिँ नम्बर 1 हुनुहुन्छ त्यो चाहे हाम्रो वडादेखि पालिकामा चाहिने कर्मचारी हुन्छन् होइन, विद्यालयमा हुन्छन्, हरेक सेक्टरमा चाहिने कर्मचारीहरूलाई चाहिँ उहाँको योग्यता क्षमता हेरेर उहाँहरूलाई पनि प्रतिस्पर्धा गराएर त्यो आधारमा लिएर जाने हो भनेदेखि यो राजनीति छिर्दैन। बालेन, कुलमान, रवि अहिले हामी सबै एकै ठाउँमा जोडिँदाखेरि चाहिँ यो भनेको चाहिँ नयाँ शक्ति एक भएको हो। पुरानो पार्टीसँग चाहिँ अब उहाँहरू थकित भइसकेको अवस्था र एकचोटि चाहिँ नयाँलाई हेर्नुपर्छ होइन, रास्वपालाई एकचोटि चाहिँ हामीले हेरौँ नि त भन्ने अवस्था चाहिँ
रास्वपालाई हेर्ने आधार चाहिँ के के हो त?
हामीले आफै पनि हामी आत्मनिर्भर भएर चाहिँ देश नै आत्मनिर्भर हुने बाटो खोज्नु पर्ने हुन्छ हैन। आयातलाई अलिकति कम गर्ने हो र हामीले हाम्रै गाउँठाउँको किसानहरूलाई चाहिँ अलिकति राम्रो वातावरण बनाउने हो, उहाँहरूलाई सहजीकरण गरिदिने हो र हामीले उहाँहरूलाई चाहिँ उत्पादन गर्ने बाटो देखाइदिने हो र उहाँहरूले गरेको भोलिको दिन हामीले बजारीकरणको व्यवस्थापन मिलाइदिने हो भनेदेखि हामी एक त हामी देश आफै पनि आत्मनिर्भर हुन सकियो भनेदेखि हामीले त्यो गाउँमा हुनुभएको किसानहरूलाई पनि रोजगारी सिर्जना गर्न सकिने हुन्छ।
जुन जोगी आए पनि कानै चिरेको भने जस्तै उखान जस्तै चाहिँ अहिले गाउँघरमा चाहिँ त्यो चुनावी माहौलमा पनि त्यो सोच्ने अवस्था चाहिँ निस्किएको छ।
अब यो चाहिँ पुरानोले गरेर अलिकति विश्वास गर्नलाई चाहिँ अलिक कमै अवस्था बनाएको अवस्था चाहिँ छ होइन। यो पुरानो पार्टीहरूले जुन हिसाबले बोले त्यो बोलीलाई उनीहरूले फिल्डमा उतार्न त सकेको छैनन् र समग्रमा हेर्नु पर्दाखेरि हाम्रो चौरी देउराली गाउँपालिकामा आजभन्दा 10 वर्ष अगाडिकै तुलनामा जाउँ, त्यो गाउँ अहिले त्यो 10 वर्षको क्रममा यसरी रित्तिएको छ कि अहिले हामी जुन पहिलाको सिर्जना, पहिलाको हिसाबमा हामीले यहाँनिर काठमाडौँ आउँदाखेरि आज कसकोमा गएर बस्ने होला त भन्ने वातावरण हुन्थ्यो भने अहिले हामी चौरी देउराली जाँदै गर्दा आज कसकोमा बस्नुपर्ने होला भन्ने यस्तो सिर्जना भएको छ। अब यसमा चाहिँ स्थानीय सरकारले पनि ध्यान दिनुपर्ने कुराहरू हो। स्थानीयलाई बसाइसराईलाई कसरी रोक्न सकिन्छ, गाउँमै रोजगार कसरी सिर्जना गर्न सकिन्छ, यस्तो कुराहरूलाई ध्यान दिनु पर्थ्यो भनेदेखि मेन हामीलाई चाहिने भनेको स्वास्थ्य, शिक्षा र कृषि रोजगार महत्त्वपूर्ण विषय हो हैन। स्वास्थ्यमा पनि अलिकति मजबुत बनाइदिने हो। विद्यालय जुन शिक्षा एकदम महत्त्वपूर्ण कुरा छ, विद्यालयभित्र राजनीति नगरिदिने हो हैन। विद्यालयलाई एकदम स्वच्छ रूपमा अगाडि बढाउन।
विद्यार्थीहरूले झन्डा बोकेर हिँडेको हामी। नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई लामो समयबाट समर्थन गर्दै आउनुभएको र चौरी देउराली गाउँपालिका बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ माहौल बनाउनको लागि सङ्गठन विस्तारमा पनि एकदमै अग्र पङ्क्तिमा रहेर चाहिँ उहाँ लागिरहनु भएको छ, प्रकाश दाहालजी हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशेष गरी चौरी देउरालीमा राष्ट्रिय स्वतन्त्र पार्टीको माहौल कसरी बनाइरहनु भएको छ र अहिले तत्कालै हिजो भर्खरै हेर्ने हो भने बालेन कुलमान पनि सहमतिमा आइसक्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर चुनावी माहौलमा जाने भन्ने कुराकानी पनि आइरहेको छ र मिली पनि सक्नु भएको छ, उहाँहरूको सम्झौता पनि भइसकेको छ। यसलाई पनि कसरी लिइरहनु भएको छ भन्ने कुराकानी पनि गर्नेछु भन्दै प्रकाशलाई स्वागत गरौँ। स्वागत छ प्रकाशजी, आरामै हुनुहुन्छ?
हस्, नमस्कार। हजुर, एकदम सन्चै छ।
सङ्गठन विस्तारमा अग्रपङ्क्तिमा चाहिँ तपाईँ लागिरहनु भएको थियो विगतको समयहरूमा।
हजुर हजुर
केही दिन अगाडि पनि भनिरहनु भएको थियो रवि बाघ हो, बाघ निस्किसकेपछि यहाँको माहौल चाहिँ छुट्टै किसिमको हुन्छ पनि भनिरहनु भएको थियो।
हजुर।
तपाईँले जस्तो भन्नुभएको केही दिनपछि रवि पनि निस्किसकेका छन् र अहिले पार्टीको माहौल पनि छुट्टै किसिमको भइरहेको छ। अहिलेको यो रवि अनि कुलमानको यो सम्झौतालाई कसरी लिनुभएको छ?
अब हामी सङ्गठनमा लागेको त धेरै नै भइसक्यो। चौरी देउरालीमा हामी राम्रैसँग सङ्गठनमा लाग्दै गर्दाखेरि पनि हामीले पहिला त हामीसँग केही सीमित मान्छे मात्रै हुनुहुन्थ्यो भनेदेखि अहिले हामीसँग हाराहारी हामीसँग धेरै नै हाम्रो एउटा मजबुत सङ्गठन बनाइसकेका छौँ। र जुन यो हिजोको दिनमा बालेन, कुलमान, रवि अहिले हामी सबै एकै ठाउँमा जोडिँदाखेरि चाहिँ यो भनेको चाहिँ नयाँ शक्ति एक भएको हो हैन। अझै पनि हामी त अझै नयाँलाई त हामीले समेटेर लिएर जानुपर्छ भन्नेमै छौँ हैन। नयाँलाई हामीले समेटेर लिएर जाँदै गर्दाखेरि हाम्रो सङ्गठन त यसै नै मजबुत हुने भइहाल्यो। अब भोलिको दिनमा अब यो हामी तिनजना मिलिसके पछाडि त अब रास्वपा एक नम्बर पार्टी बन्छ। यो काभ्रे जिल्लामा मात्रै नभएर यो चाहिँ तपाईँको देशभरि नै एक नम्बर हुन्छ। अब यति ढुक्क भइसकेको छ। र अब हामीले चाहिँ सङ्गठन विस्तार गर्ने क्रममा अलिकति हामी आफैले पनि ध्यान दिनुपर्ने कुराहरू पनि छन् हैन। हिजोको दिनमा हामीले सङ्गठन विस्तार गर्दै जाँदा क्रममा हामीले चाहिँ एकदम स्वच्छ हैन, मनबाट हैन आफै खुलेर आउनुपर्छ भन्ने हिसाबले अगाडि बढ्दै गर्दाखेरि
सुरुवाती दिनहरूमा चाहिँ खुलेर आउनेहरू थिए कि थिएनन् चौरी देउरालीमा?
सुरुवाती दिनहरूमा धेरै कठिन थियो। हामीले धेरैलाई कन्भिन्स गराएर सुरुमा त म सदस्य हो भनेको नभन्नु भन्ने हिसाबले हामीले कार्डहरू बनाउँदै गयौँ र पछाडि उहाँहरू आफै खुलेर आउनुभयो। त्यसको लागि त हामी एकदम खुसी पनि भयौँ। पछाडि हामीले पछि तपाईँ खोल्नु भन्नुपर्ने वातावरण चाहिँ आएन, उहाँहरू अटोमेटिक नै देखिनु भयो।
के हुँदो रहेछ त्यो सङ्गठन विस्तार गरिरहँदा गाउँ गाउँमा तपाईँ त हरेक ठाउँ ठाउँमा पुग्नुभयो, त्यहाँको प्रतिक्रिया माहौल चाहिँ कस्तो पाउनु भएको छ?
अब यो हामी सङ्गठन विस्तारको क्रममा हामी जाने क्रममा चाहिँ अब हिजोको दिनमा यो पुरानो पार्टीहरूदेखि चाहिँ सबै गाउँ अलिकति असन्तुष्टि भएको नै बुझिन्छ हैन। अब कति ठाउँमा अब हामी काभ्रे जिल्लाको चौरी देउराली भनेको काठमाडौँबाट एकदम नजिकको ठाउँ हो।
नजिकको ठाउँ पनि अझै पनि त्यहाँनिर हाम्रो
काभ्रे जिल्लालाई हेर्ने हो भने त दोस्रो कर्णालीकै रूपमा पनि लिइरहेकै हो।
लिइरहेको छ। अब चौरी देउरालीकै हिसाबमा पनि हामी जाँदाखेरि चाहिँ त्यहाँनिर अझै पनि हामी धेरै नै दुर्गम अवस्थाहरू छन् र त्यहाँनिर अब यो सङ्गठन गर्ने क्रममा हामी गएर उहाँहरूसँग भिज्दै गर्दा गफ गर्दै गर्दाखेरिमा चाहिँ उहाँहरूको पुरानो पार्टीसँग चाहिँ अब उहाँहरू थकित भइसकेको अवस्था र एकचोटि चाहिँ नयाँलाई हेर्नुपर्छ होइन, रास्वपालाई एकचोटि चाहिँ हामीले हेरौँ नि त भन्ने अवस्था चाहिँ हामीले।
रास्वपालाई हेर्ने आधार चाहिँ के के हो त?
अब रास्वपा आफैमा नयाँ शक्ति हो र जुन पुरानो शैलीमा हाम्रो कुनै पनि प्रक्रियाहरू मिल्दैन, यानि कि हामी चुनावमै जाँदै गर्दाखेरि पनि हाम्रो त्यहाँनिर नियम छ होइन, हामी सबै कुराहरूलाई लिएर जानुपर्ने हुन्छ। र हामीले चाहिँ के खोज्छौँ भन्दाखेरि भोलि हामीले कसैलाई नेता बनाउँदै गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति योग्यता, क्षमता र गाउँमा भिज्न सक्ने मान्छेहरू नै आउनुपर्छ भन्ने छ। यत्तिको मान्छेहरूलाई हामीले त्यहाँ लिएर जाँदै गर्दाखेरि हामीलाई प्लस पोइन्ट हुन्छ र भोलिको दिन स्थानीयले पनि धेरै राहत मिल्ने वातावरण बन्छ भन्ने लाग्छ।
तर तपाईँहरूले अब यो चुनावी माहौलमा सङ्गठन विस्तार गरिरहँदाखेरि चाहिँ जनताहरूमा के छ भने सबै आँखा एउटै त हुन् नि, हामीले यत्रो 30 वर्षसम्म चाहिँ जितायौँ, के गरे, अब चाहिँ रास्वपाले के गर्छ भन्ने प्रश्नहरू पनि उठिरहेको हुन्छ। यसलाई कसरी उत्तर दिन चाहनुहुन्छ?
अब यो भोलिको दिनमा चाहिँ हामीले यो अब अहिले हामी सबै नयाँलाई एकजुट बनाएर सङ्गठन विस्तार गरेर अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ भोलिको दिन हामीले सहरी क्षेत्र सँगसँगै गाउँलाई पनि एकदम समेट्नुपर्छ। अब हामीले आफै पनि हामी आत्मनिर्भर भएर चाहिँ देश नै आत्मनिर्भर हुने बाटो खोज्नु पर्ने हुन्छ हैन। आयातलाई अलिकति कम गर्ने हो र हामीले हाम्रै गाउँठाउँको किसानहरूलाई चाहिँ अलिकति राम्रो वातावरण बनाउने हो, उहाँहरूलाई सहजीकरण गरिदिने हो र हामीले उहाँहरूलाई चाहिँ उत्पादन गर्ने बाटो देखाइदिने हो र उहाँहरूले गरेको भोलिको दिन हामीले बजारीकरणको व्यवस्थापन मिलाइदिने हो भनेदेखि हामी एक त हामी देश आफै पनि आत्मनिर्भर हुन सकियो भनेदेखि हामीले त्यो गाउँमा हुनुभएको किसानहरूलाई पनि रोजगारी सिर्जना गर्न सकिने हुन्छ हैन। यो कुराहरू हामीले उठाउँदै आएको पनि छौँ र
तर यो विगतका पार्टीहरूमा पनि यस्तै कुराहरू आएका थिए र यिनै कुराले चाहिँ जनताको मत पनि ल्याएका थिए र जितेका पनि थिए।
होइन।
तिनै जित्नेहरूले पनि अहिले खै केही गरेर देखाएनन्, जुन जोगी आए पनि कानै चिरेको भने जस्तै उखान जस्तै चाहिँ अहिले गाउँघरमा चाहिँ त्यो चुनावी माहौलमा पनि त्यो सोच्ने अवस्था चाहिँ निस्किएको छ।
अब यो चाहिँ पुरानोले गरेर अलिकति विश्वास गर्नलाई चाहिँ अलिक कमै अवस्था बनाएको अवस्था चाहिँ छ होइन। यो पुरानो पार्टीहरूले जुन हिसाबले बोले त्यो बोलीलाई उनीहरूले फिल्डमा उतार्न त सकेको छैनन् र समग्रमा हेर्नु पर्दाखेरि हाम्रो चौरी देउराली गाउँपालिकामा आजभन्दा 10 वर्ष अगाडिकै तुलनामा जाउँ, त्यो गाउँ अहिले त्यो 10 वर्षको क्रममा यसरी रित्तिएको छ कि अहिले हामी जुन पहिलाको सिर्जना पहिलाको हिसाबमा हामीले यहाँनिर काठमाडौँ आउँदाखेरि आज कसकोमा गएर बस्ने होला त भन्ने वातावरण हुन्थ्यो भने अहिले हामी चौरी देउराली जाँदै गर्दा आज कसकोमा बस्नुपर्ने होला भन्ने यस्तो सिर्जना भएको छ। अब यसमा चाहिँ स्थानीय सरकारले पनि ध्यान दिनुपर्ने कुराहरू हो। स्थानीयलाई बसाइसराईलाई कसरी रोक्न सकिन्छ, गाउँमै रोजगार कसरी सिर्जना गर्न सकिन्छ, यस्तो कुराहरूलाई ध्यान दिनु पर्थ्यो भनेदेखि मेन हामीलाई चाहिने भनेको स्वास्थ्य, शिक्षा र कृषि रोजगार महत्त्वपूर्ण विषय हो हैन। स्वास्थ्यमा पनि अलिकति मजबुत बनाइदिने हो। विद्यालय जुन शिक्षा एकदम महत्त्वपूर्ण कुरा छ, विद्यालयभित्र राजनीति नगरिदिने हो हैन। विद्यालयलाई एकदम स्वच्छ रूपमा अगाडि बढाउन
विद्यार्थीहरूले झन्डा बोकेर हिँडेको हामीले पाउँछौँ। चौरी देउरालीका विद्यार्थीहरूले झन्डा बोकेर हिँडिरहेका छन्।
त्यो हैन, त्यो वातावरणहरू चाहिँ स्कुललाई एकदम स्वच्छ, यो चाहिँ एउटा नियमै बनाउनु पर्ने हुन्छ। स्थानीय सरकारले स्कुलभित्र राजनीति गर्न पाइँदैन भन्ने हिसाबले चाहिँ एउटा वातावरण बनाउने हो भनेदेखि त्यसलाई खासै धेरै मेहनत गर्नुपर्ने हुँदैन हैन, एउटा नियम एउटा प्रक्रियामा जाने मात्रै हो भने पनि विद्यालय सुध्रिने अवस्था छ। र अलिकति हाम्रो चौरी देउरालीभित्र विद्यालय बिग्रिनुको कारण धेरै राजनीति छ। राजनीति यसरी छ कि विद्यालयमा जुन शिक्षकहरू सबै करार अवस्थामा छन् हैन, जति मात्रामा हुन्छन् उहाँहरू करार अवस्थामा धेरै मात्रामा राखिएको छ। जति नै करारहरू राखिएको छ फेरि त्यो पार्टीगत हिसाबले राखिएको छ। अनि पार्टीगत हिसाबले राख्ने बित्तिकै अब उनीहरूले उता पार्टीको झन्डा बोक्ने कि विद्यालयमा पढाउने,
कसरी पार्टीगत हिसाबमा भन्नुहुन्छ? पढाउने त शिक्षकले हो नि त।
अनि त्यो हुँदैन। एउटा के हुन्छ भने यो राजनीति गर्ने मान्छेको एउटा दिमागमा के हुँदो रहेछ भने स्वयं म आफैले पनि भोग्दै गर्दाखेरि हिजोको दिन जब म यो राजनीतिमा नलाग्दाखेरि मलाई यो पुरानो पार्टीहरूसँग त मलाई आस्था केही पनि थिएन, म लागे पनि थिइनँ। जब रास्वपाबाट चाहिँ केही हुन्छ है भनेर अगाडि बढ्दै गर्दाखेरि राजनीति गर्ने अलिअलि राजनीति गर्न थालिसके पछाडि त्यो दिमाग अटोमेटिक राजनीतिक हिसाबमा हिँड्छ। र जब राजनीतिक हिसाबमा हिँडेको दिमागले अब उहाँ शिक्षकै हुनुहुन्छ भने पनि उहाँले पढाउने क्रममा पनि त्यो सबै ध्यान पढाइमा मात्रै जान्छ भन्न सकिँदैन, त्यहाँनिर राजनीति मिसिन्छ नै हैन। अब यो अन्त्य गर्नको लागि विद्यालयमा पार्टीगत हिसाबले त्यो जुन करार शिक्षक भर्ती केन्द्र बनाएको छन्,
तपाईँले आरोप लगाउनु भयो कि जुन चौरी देउरालीमा चाहिँ पार्टीगत हिसाबमा चाहिँ करारमा शिक्षकहरू राखिन्छ भनेर, प्रमाण छ तपाईँसँग?
एकदम छन्। प्रमाण भन्दा पनि हामीले मान्छे देखेको छौँ, उहाँ मान्छे कसरी त्यहाँ हुनुहुन्छ, उहाँ के गर्नुहुन्छ, त्यो त सबै हामीले हाम्रो गाउँठाउँको मान्छेलाई त हामी चिनिहाल्छौँ नि। प्रमाण भन्ने कुरो त हामीले आँखाले खुद देखिसके पछाडि अरू योभन्दा ठुलो प्रमाण के नै होला र।
शिक्षकले त विद्यार्थीको भविष्य बनाउने हो, कसरी?
अब यो डाइरेक्टली पार्टीगत हिसाबले भनेर त उहाँहरूले पनि राखेको होइन होला होइन। तर एउटा के छ भनेदेखि अब जुन शिक्षक बन्न जाँदै गर्नुहुन्छ हिजोको दिन हामीले तपाईँहरूलाई यो ठाउँमा पुरा होइन, हामीलाई खोइ के छ भन्ने शिक्षकको एउटा शिक्षकमा मात्रै छैन यो तपाईँको भनौँ स्वास्थ्य चौकीमै अवस्था यस्तै छ, त्यो देखिएको छ। र अब अर्को यो ठेक्कापट्टा हुन्छ नि, यो यताउति के गर्ने हो, यो सबै कुराहरूमा राजनीति एकदमै बढी छ हाम्रो चौरी देउरालीभित्र।
अब यसको अन्त्य रास्वपाले गर्छ भन्ने तपाईँको विचार हो?
रास्वपा भोलिको दिन रास्वपाले यति चाहिँ हामी गराउँछौँ नि
कसरी ग्यारेन्टी दिन सक्नुहुन्छ?
होइन।
विश्वास कसरी दिलाउने? 30 वर्षसम्म त कुनै पनि जनप्रतिनिधिहरूले विश्वास दिलाउन सकेनन् जनतालाई, अब तपाईँहरूले कसरी विश्वास दिलाउनुहुन्छ?
यसको लागि विश्वास दिलाउने एक मात्रै उपाय भनेको हामीले योग्यता क्षमता भएको व्यक्तिलाई एउटा हामीले प्रतिस्पर्धा गराउने हो, एक्जाम लिने हो। उहाँहरूको एक्जाम लिएर जो चाहिँ नम्बर 1 हुनुहुन्छ त्यो चाहे हाम्रो वडादेखि पालिकामा चाहिने कर्मचारी हुन्छन् होइन, विद्यालयमा हुन्छन्, हरेक सेक्टरमा चाहिने कर्मचारीहरूलाई चाहिँ उहाँको योग्यता क्षमता हेरेर उहाँहरूलाई पनि प्रतिस्पर्धा गराएर त्यो आधारमा लिएर जाने हो भनेदेखि यो राजनीति छिर्दैन।
अब चौरी देउरालीले साँच्चीकै चौरी देउरालीका जनताहरूले यसपालि रास्वपालाई चाहिँ विश्वास गरेर मत दिन्छन्, के लाग्छ तपाईँलाई?
एकदम मलाई ढुक्क छु। म जतिचोटि पनि गाउँमा गएर मान्छेसँग भेटघाट गरेर गफ गर्ने क्रममा एकचोटि नयाँलाई हेरिन्छ, तर नयाँ पनि पुरानो शैली बोकेर नआओस्, नयाँ भिजन नयाँ सोच बोकेर आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत गर्छौँ भन्ने धेरै हुनुहुन्छ। हामी एकदम खुसी पनि छौँ। र यतिसम्म छ कि हिजोको दिन हामी सङ्गठन विस्तार गर्न जाँदाखेरि कसैले पिट्ने हुन् कि होइन, काहीँ हाम्रो झगडा हुने हो कि भन्ने डर लिएर हामी त्यो ठाउँमा जाँदै गर्दाखेरि अहिले हामीसँग एउटा मास एउटा टोली यतिकै हामीसँग अहिले हाराहारी हामीसँग 1000+ हाम्रो सदस्य लिएर बसिसक्नु भएको छ।
डर लिएर जानु पर्थ्यो।
यो भनेको एकदमै हामीलाई खुसी पनि लाग्छ। आजको दिनमा आउँदाखेरि त हामीले त्यो बेलामा गरेको दुःख मेहनत आज हामीले रिजल्ट पाउँदा हामी त एकदम खुसी छौँ।
के भन्न चाहनुहुन्छ चौरी देउरालीवासीलाई?
चौरी देउरालीलाई अब एउटा छापको भरमा दौडिनु भएन, अहिलेसम्म छापको पछाडि दौडिने धेरै मान्छे हुनुहुन्छ चौरी देउरालीभित्र। छापको भरा नदौडिनुहोस्। भोलिको दिन पार्टीगत हिसाबले कुन व्यक्ति योग्यता क्षमता हैन र उसले भोलिको दिन समाजलाई माया गर्ने हैन, समाजप्रेमी छ कि आफ्नो व्यक्तिगत स्वार्थ बोक्ने मान्छे छ त्यो निहाल्नुहोस्। समाजप्रेमी छ भनेदेखि पक्कै पनि चौरी देउराली एक अब सुध्रिने अवस्थामा छ।
हस्, धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।